जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी।
नमस्ते, स्वागत तथा अभिवादन श्रोताहरू, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा कार्यक्रम हो जीवन साथी। जीवन साथीमा हामी नयाँ वर्षको पहिलो कार्यक्रम कि दोस्रो?
होइन नि, कम अन, आज वैशाख 12 गते सेकेन्ड एनिभर्सरी अफ महाभूकम्प।
यस,
र मैले सम्झेँ के भन्दाखेरि 29 गतेको बेलामा चाहिँ यही बेलामा यहीँ बसेर प्रोग्राम चलाइरहेको थिएँ।
राइट,
दिपकले भाग भनेको देखेर ओर्लेको अहिले बल्ल याद आयो मलाई, रिवाइन्ड एन्ड प्ले। तर सम्झाउनु मन छैन मलाई, बिर्स्यौँ जतिसक्यो बिर्सेको राम्रो।
बिर्सेको राम्रो है साँच्ची है यति बेला।
यस लास्ट थर्थराएको थिएँ नि यार,
अनि त हिजो फेरि कस्तो मोबाइलमा अलर्ट आइरहेको भने,
बेला हुनै लागेको थियो नि यार। अनि ए यत्रो 2 वर्षपछि पनि अनुभव भएको छैन होइन।
खोइ कति अलर्ट आएको।
कसैले पनि आजसम्म यो संसारमा होइन, बरु चाहिँ हुन्छ नि मार्सबाट एउटा एस्ट्रोनट कति बेला कति बजेर कति सेकेन्डमा फर्केला भनेर भन्न सक्छ होइन, तर भूकम्प जान्छ कत्रो जान्छ भनेर भन्न सक्दैन भनेर त्यत्रो आफैले चाहिँ भने।
तर किन कस्तो अलर्ट आइरह बुझिसकेँ, तर पनि नि मोबाइलमा अलर्ट आएको आइ तै पनि त्यो मन चाहिँ हुन्छ नि अलिकति भए पनि ला भने के।
त्यो किन भन्दाखेरि कोही मूर्खले काम पाएन अनि कोही महामूर्ख तर्स्यो, बस सिम्पल। अलराइटी, कार्यक्रम जीवन साथी जहाँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउँछौँ र तपाईँहरूलाई गत साता पनि हामीले जानकारी गएको थियौँ। यो वर्षको लागि भनेदेखि चाहिँ हामीसँग धेरै चाहिँ ब्याङ्किङमा छन् भनेर, तर त्योभन्दा पनि के हो भन्दाखेरि लास्ट विक हामीहरूले तपाईँहरूको टेलिफोन कल्स लिएनौँ, तर आजको लागि भनेदेखि हुन्छ नि तपाईँहरूको सल्लाह लिन्छौँ, कस्ता कस्ता टपिक उठाइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई।
हुन्थ्यो जस्तो, राइट, बस होइन।
टेन यस सी, तपाईँले फोन गर्न सक्नुहुनेछ। 55 41 906 हाम्रो telephone number. Number as the 9 king bro all ready and set, phone गर्नुहुन्छ। र आज चाहिँ आशा गरौँ टेलिफोन लाइनले धोका दिने छैन।
यदि तिमी कम बोल्यौ भने, यदि तिमी कम बोल्यौ भने, किनभने जहिले पनि बढी बोलिरहेको हुन्छौ, त्यसले गर्दाखेरि चाहिँ कलरहरू तर्सेरै पनि आउनुहुन्न, केही हुँदैन, म छु परेको म बिहोर्छु। यहाँले फोन गर्न सक्नुहुन्छ 55 41 905 कि 6 906मा, ओके, 906मा फोन गर्न सक्नुहुन्छ।
55 41 906।
र हामीले यहाँलाई गएको वर्ष जुन विषयहरू समेट्यौँ, यो वर्ष कुन कुन विषय समेट्दा हुन्छ जस्तो लाग्छ, फटाफट फोन गर्न सक्नुहुन्छ। विवाहित चाहिँ हुनुपर्ने हुन होइन,
अफकोर्स विवाहितसँग सम्बन्धित विषयवस्तुमा कसले दिन्छ नि त, हो नि।
होइन त, त्यसले गर्दा फोन गर्न सक्नुहुन्छ 55 41 906मा। अहिलेलाई एउटा सुमधुर गीत राख्न चाहन्छु। यस, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम जीवन साथी। जीवन साथीमा हामीले विविध विषयहरूलाई समेट्यौँ पक्कै पनि, र छुटेका विषयहरू पनि छन् नै अवश्य पनि। तपाईँलाई लाग्दो होला, किनभने अब हजारौँ हजार यो सागर हो, हामी जहिले पनि भन्ने गर्छौँ होइन, यसमा चाहिँ यति धेरै विषयहरू छ कि चाहँदा नचाहँदै पनि छुट्ने विषयहरू छन्। कहिलेकाहीँ तपाईँहरूलाई लाग्न सक्ला आफूलाई यहाँ कस्तो परिरहेछ, यो विषयमा त कहिले पनि कुरा गरेन होइन, कति सायद दोहोऱ्यो पनि होला, कति यही विषयमा कुरा गर्यो भन्ने कुरा पनि भयो होला नै।
र त्यस्तै कति विषयहरू दोहोरिए पनि होला
तर छुटेको विषय र यो विषयमा फेरि एकपल्ट कुरा गर्दै हुन्थ्यो जस्तो लाग्ने विषयहरू केही छ भने आज चाहिँ हामीले तपाईँका सल्लाह सुझावहरू लिने जमर्को गर्न लागेका छौँ। 55 41 906 टेलिफोन नम्बर, ओके छ अरे।
छ।
कसैलाई कोही लाइनमा आउनुभएको छ? नवराजी लाइन पास गर्नुहोस्। हेलो हेलो हेलो,
स्ट्यान्डर्ड फर्मेटतर्फ लागिरहेका छौँ हाम्रो कार्यक्रम जीवन साथीमा।
चुप लागो चुप लागो चुप लागो, तिम्रो आवाजै तिमी बोलेपछि त्यस्तो हो नि।
टेलिफोन लाइन डिस्टर्ब भएन भने
हेलो,
भनिहालेँ म बोलेपछि अब फोन लाग्छ हेर।
त्यस्तो तिमी
हेलो, कोही हुनुहुन्छ? प्लिज फोन गर्नुहोस्। साँच्ची हो, म बोल्दिनँ।
साँच्ची म बोल्दिनँ, धेरै बोल्दिनँ।
होइन, यो त बनारसको लड्डु जस्तो भइहाल्यो नि, खाए पनि पछुताउने नखाए पनि पछुताउने।
55 41। हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्कार प्रतिमा दी अनि प्रज्वल दाई दुवैजनालाई।
धेरै धेरै नमस्कार छ।
नमस्कार।
दुवैजना बोल्नुभएको एकदम रमाइलो छ। झगडा नगर्नु होला भन्छु म चाहिँ है, हजुरहरूलाई आग्रह।
यहाँ सब मलाई त बोल्दै नबोल्नु भन्ने कुरो छ है।
हामी झगडा गर्दैन, अनि प्रज्वल बढी बोल्छ नि जहिले पनि मैले चाहिँ ब्रेक लाउने गर्छु क्या।
हजुर। ए ए ए
भर्खरै पनि लाग्यो। भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म शान्ति राई मोरङबाट।
शान्ति राईजी। तपाईँको विवाह भयो कति भयो शान्तिजी?
मेरो त धेरै भइसक्यो, पहिला 15, 16, 17, 18 वर्षै भइसक्यो।
या म त तपाईँले पुरै गन्ती नै बिर्सिसक्नु भएको छ।
या मै नि त।
मेरो सानै उमेरमा विवाह भएको हो।
ए हो र, सानो उमेर भन्नाले?
हजुर, 15 वर्ष लगभगमा त नानी मेरो छोरी भइसकेको थियो।
या म यो त बालविवाहमै दर्जियो त है। अनि बालबच्चा कति छन्?
एउटा छोरा एउटा छोरी।
ओके,
लु शान्तिजी, तपाईँको निकै नै लामो अनुभव रहेछ। 15 वर्षको कलिलै उमेरमा वैवाहिक जीवनमा बाँधिनु भएछ। धन्न त्यो बेलामा चाहिँ बाल विवाहमा पर्नु भएन है, हो नि होइन?
अब त्यस्तो त भन्न मिल्दैन, आफैले अब रोजेर विवाह गरेको हो, तर विवाह के हो भन्ने कुरा थाहा नै नपाइकन विवाह भएछ होइन। पछि गएर चाहिँ आफूलाई महसुस भयो।
वा, झन् इन्ट्रेस्टिङ। 15 वर्षको कलिलो उमेरमै तपाईँले चाहिँ हुन्छ नि विवाह गर्ने निर्णय गर्नुभयो, तर तपाईँलाई थाहा थिएन के भवसागरमा पर्दै हुनुहुन्छ भनेर। Even more interesting.
पुतलीको खेल जस्तै लाग्छ अहिले पनि सम्झेर ल्याउँदा होइन।
ओके, सुन्नुहोस् न, तपाईँले हाम्रो प्रोग्रामहरू सुन्नुहुन्छ है?
एकदमै धेरै सुन्छु, अनि दुईचोटि भयो होला मैले सुन्न नपाएको, मेरो अब आफ्नै कारणवशले सुन्न पाइनँ होइन। आज चाहिँ मजाले फुर्सद मिलाएर
ओके, के विषयलाई चाहिँ समेट्दै हुन्छ जस्तो लाग्छ तपाईँले भन्नुपर्दाखेरि?
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब मेरो अब श्रीमान बाहिर हुनुहुन्छ होइन, त्यसैले होला अब परदेशीहरूको जस्तै सन्देश आफ्नो पनि उहाँ अब सेयर गर्न पाऊँ त्यस्तो त्यस्तो जस्तो चाहिँ लाग्छ मलाई अब होइन।
परदेशीको सन्देश सेयर गर्न पाइयोस्, परदेशी विवाहितहरूको।
हजुर, जस्तै हजुर,
ओके, यो पनि एउटा इन्ट्रेस्टिङ हो होइन?
लङ डिस्टेन्स रिलेसनसिप नै भनौँ, तर वैवाहिक जीवनमा बाँधिसकेको।
अब कतिपय अब हुन्छ नि त प्रतिमा दी, अब जस्तै कतिपय कुराहरू अभाव हुँदा हुँदै पनि अब परदेशिनुपर्छ होइन।
हो, पक्कै पनि, पक्कै पनि सबैलाई पुगिसरी हुँदैन होइन, नचाहँदा नचाहँदै पनि जानुपर्ने बाध्यता हुन्छ होइन?
अनि कतिपय अब हजुर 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 हजुर
तपाईँको भनाइको तात्पर्य चाहिँ होइन। अनि यो एटलिस्ट हाम्रो रेडियोले चाहिँ यो माध्यम बनिदियोस् होइन?
एकदमै। अब जस्तै एक दुई शब्द सेयर गर्न पाउँदा होइन, अब उहाँ पनि अब आफ्नो
ल ठिक छ नि त, सुरुवात तपाईँबाटै गरौँ न त। के छ, के चाहिँ भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
उहाँलाई
ल भन्नुहोस्।
धेरै नरिसाउनु होला भन्न चाहन्छु होइन। एकदमै शङ्का गर्नुहुन्छ, शङ्का नगर्नु होला। म जस्तै तपाईँले परदेश जसरी जानुभयो अब होइन घर सम्हाल्नलाई, त्यसरी नै म पनि घर सम्हालेर बसेकी छु। उहाँलाई म त्यही भन्न चाहन्छु होइन। उहाँले सुन्नु नभए पनि उहाँको साथीहरूले सुन्नुभयो भने अवश्य सुनाइदिनु होला भन्न चाहन्छु।
Thank you Shantiji, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
ओ, परदेशमा रहेर पनि कस्तो पिरो रह्यो, धेरै नशङ्का नगर्नु।
अनि यो भन्दाखेरि चाहिँ मलाई एउटा प्रसङ्ग याद आयो क्या प्रतिमा होइन। त्यस्तै गरेर एकचोटि श्रीमती चाहिँ माइती गएको थियो अरे कि होइन। अनि त्यसपछि बेला बेलामा चाहिँ घरमा फोन गर्ने अरे कि होइन, ए बुढा कहाँ छ भने घरमै छु भने, ल त्यो मिक्सर अन गरेर सुनाउ त भन्थ्यो अरे, घ्याइँ अन गरेर सुनाइदिइहाल्ने अरे। अनि फेरि हुन्छ एकछिनपछि फेरि फोन आउँथ्यो अरे कि, ए बुढा तिमी कहाँ छौ, ल त्यो मिक्सर अन गरेर सुनाउ त भन्थ्यो, घ्याइँ गरेर सुनाउने अरे होइन। अनि त्यसपछि बुढी चाहिँ 2-3 दिनपछि घर आइने होइन। घर आएको त घरमा चाहिँ बच्चा मात्र रहेछ अरे कि। अनि त्यसपछि खै त बुढा भन्नु भने, खै अस्तिदेखि मिक्सर बोकेर हिँड्नु भएको छ भन्नु भन्दै त्यस्तै हो।
ल ओके,
Good, I like that. Well, anyway.
अरू कोही हुनुहुन्छ लाइनमा? हेलो,
हजुर, मिक्सर बोकेर घुम्न जानुभयो क्या कोही? एनिवे केही छैन, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर होइन। साँच्ची नै होइन, यो विश्वासको कुरामा झुक्काउने भने अनेक छन् क्या, बहानाको कमी छैन क्या होइन, र जति पनि दिन सकिन्छ क्या हो नि।
कोही हुनुहुन्छ? ओके, हेलो हेलो, राइट होइन। अनि होइन त्यो अब यो टाढाको रिलेसनसिपमा चाहिँ शङ्का भन्ने चिज पनि अलिकति
टाढाको मात्र होइन, अब नजिकैमा पनि हो अब होइन।
के हो के ए के हो के
त्यो जबसम्म लङ्का रहन्छ तबसम्म शङ्का रहन्छ, के गर्नु त अब होइन।
शङ्का र ओके
प्रेमको लङ्का रहेसम्म शङ्का रहन्छ भन्ने बस्ने अब।
ओके ओके, सन्देश समेट्नुपर्छ। अर्को श्रोता, हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार। हजुर म दिलीप मगर।
दिलीप मगर, कहाँबाट?
हजुर, गाईघाटबाट।
गाईघाटबाट दिलीपजी, तपाईँको विवाह भयो कति भयो?
हजुर। छैन दा।
ल, I'm so sorry Dilipji, किनभने यो कार्यक्रममा चाहिँ तपाईँ विवाहित हुनैपर्छ है, र यो वैवाहिक जीवनमा बाँधिएकाहरूको चाहिँ विषयवस्तुमा केन्द्रित रहने कार्यक्रम भएको हुनाले त्यो अनुभवलाई हामीहरूले आधार बनाउने गरेका छौँ। Thank you very much for now Dilip Magarji. तर जहाँसम्म लाग्छ उहाँ तयार चाहिँ हुनुहुन्छ जस्तो लाग्यो। उहाँ नेक्स्ट अप को हुनुहुन्छ?
हेलो,
हेलो।
छेउको रेडियो निभाइदिनुहोस् न प्लिज।
डाँडामा बसेर बसेर
हेलो,
हेलो, कहाँबाट को बोल्नुभयो?
म इसाङ्गोबाट।
इचङ्गुबाट।
हजुर,
यहाँको शुभ नाम हजुर?
भुवन श्रेष्ठ।
भुवन श्रेष्ठ।
हजुर,
भुवनजी, तपाईँको विवाह भयो कति भयो?
10 वर्ष भयो।
गजब। अनि बालबच्चा?
एकजना छ सर।
एकजना छोरा छन्। तपाईँको प्रेम विवाह हो कि माघी विवाह हो?
प्रेम विवाह, विवाह।
माघी विवाह।
हजुर।
ओके ओके, के समेट्नुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
प्रेमागी विवाह।
छुटेको विषयहरू केही छ?
खै त्यस्तो त केही लाग्दैन, रमाइलो लाग्छ तपाईँहरूको कुराकानी।
Thank you very much है।
Thank you.
हजुर,
तपाईँको साइडबाट केही त्यस्तो छुटेको विषय छ जस्तो लाग्दैन।
यस्ता किसिमको विषयवस्तु पनि समेटिदिन्न हौ भनेको जस्तो छैन केही?
केही लाग्दैन, त्यस्तो केही छैन।
लु ठिक छ, भनेपछि तपाईँको लागि चाहिँ कुनै विषयवस्तु हामी नै सोचौँ ल।
ल thank you very much. तपाईँ हाम्रो ट्रु फ्यान रहेछ होइन? ओके, यहाँले फोन गरिदिनु
हजुर।
Thank you.
भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नवराजी, अर्को लाइनमा कोही हुनुहुन्छ?
भुवन श्रेष्ठजी हुनुहुन्थ्यो चङ्गुनारायणबाट, र फोन गर्नुहोस् र तपाईँलाई चाहिँ हुन्छ नि यो कार्यक्रममा यस्तो पनि विषयवस्तु समेटिदिनुहोस् न हौ, कहिले उठाउनु हुँदैन तपाईँहरू, लौ न भन्ने चाहिँ त्यस्ता केही छन् भनेदेखि लिएर आउनुहोस्, तपाईँको लागि ओपन फोरम।
एक्ज्याक्टली।
र हामीहरूको फेसबुक पेज पनि छ कार्यक्रम जीवनसाथी, त्यहाँ पनि तपाईँहरूले चाहिँ पोस्ट दिन सक्नुहुनेछ। लु न यस्तो चाहिँ
ओके, अर्को श्रोता लाइनमा हुनुहुन्छ?
हो नि, थाहा छैन नयाँ शब्दहरू चाहिँ पोस्ट ने कमेन्ट ने।
नवराजी लाइनमा हुनुहुन्छ? हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, म पोखराबाट उदय छेत्री।
उदय।
हजुर,
उदय के भन्नुभयो?
छेत्रीजी भन्नुभयो,
छेत्री।
उदय छेत्री। ओके उदयजी, प्रोग्राम सुनिरहनु भएको छ?
हजुर, एकदम सुनिरहेको छु। कस्तो फ्यान्टास्टिक जोक मार्नु हो नि त दाइले।
किन
thank you.
पोस्ट्याउने कुरामा?
होइन मिक्सर बोकेर हिँड्ने होला होइन त।
ओके, ल भन्नुहोस्, तपाईँको विचारमा के छ त्यस्तो कुनै शब्दहरू, कुनै चाहिँ इस्युहरू जसलाई चाहिँ हामीले समेटिदिँदा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो कान्तिपुरले असाध्यै राम्रो विषयहरू समेटिरहेछ है। एकदम मिडिया असाध्यै फेमस छ, पपुलर छ, सबैको दिलमा छ है।
धन्यवाद।
ठिकै हो, के अरे त्यो राम्रो, सबै राम्रो कुरा छ, केही थप्ने जस्तो छैन।
Thank you, झन् च्यालेन्जिङ बनाइदिनु भयो तपाईँले।
वाउ, हामी एकदमै पर्फेक्ट छौँ यसको मतलब होइन त?
No way.
हो, पर्फेक्ट पर्फेक्ट।
होइन होइन, उहाँले अब केही विषय नै छैन भनेपछि obviously.
त्यो मैले एउटा कुरो भन्न मिल्छ, त्यो के
Well, thank you. Please.
Please please please.
अरे त्यो एफएम के अरे समाचार के 9 बजेको समाचार असाध्यै छोटो भन्ने कि अलि लामो त हुँदैन है।
हेलो, यो कार्यक्रम जीवन साथीसँग मात्र सम्बन्धित प्रश्न थियो सर, अब तपाईँले होल स्टेसनको चाहिँ फर्मेटै चेन्ज गराइदिनुतिर लाग्नुभयो। Thank you Udayji, धेरै धेरै धन्यवाद छ, अल the way from Pokhara है।
Okay, thank you यहाँले फोन गर्नुभएकोमा। ओके,
र अहिलेको लागि भनेदेखि चाहिँ I think we'll take a short break, musical break. र कार्यक्रम जीवन साथी still on through the airwaves Radio Kantipur, radio राष्ट्रको। र अहिलेको लागि एउटा छोटो साङ्गीतिक विश्राम लिन्छौँ र त्यसपछि तपाईँ सोच्नुहोस् के छ त त्यस्तो विषयवस्तु जुन चाहिँ उठान होस् भनेको जस्तो लागेको छ।
ओके,
Stay tuned. कार्यक्रम जीवन साथीको साथमा हुनुहुन्छ through the airwaves Radio Kantipur, radio राष्ट्रको, र साथमा छु म प्रज्वल अनि प्रतिमा। र कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ र हामीहरूले आजभन्देखि तपाईँहरूको सल्लाह बटुलिरहेका छौँ के कस्ता विषयवस्तुहरू उठान गर्दाखेरि अझै प्रभावकारी बन्न सक्दछ त्यो कार्यक्रम, के हिसाबमा तपाईँहरूको लागि सहयोगी या हाम्रो लागि सहयोगी होइन, समग्र रूपमा के चाहिँ सिक्न सक्छौँ, के चाहिँ सेयर गर्न सक्छौँ भनेको जस्तो लाग्छ भने प्लिज ब्रिङ it on. 55 41 906 हाम्रो टेलिफोन नम्बर। कोही हुनुहुन्छ नवराज ब्रो लाइनमा हुनुहुन्छ भने pass it on please. Hello.
Hello,
कृपया केही क्षण पर्ख।
हस्, उस्तै परेदेखि एक जुनी पर्खन्छौँ हामीहरू, केही क्षणको कुरा छोडिदिनुहोस् होइन, के कसो है।
ओके,
त्यस्तो पनि मेसेज हुनुपर्ने थाहा छ फोनमा, कृपया एक जुनी पर्खिनु होला भनेर होइन, त्यस्तो कल ब्याक टोनहरू राख्नुपर्छ, मन नपरेको मान्छेहरूले फोन गऱ्यो भनेदेखि।
बिचरा है।
होला नि वे, को हुनुहुन्छ अहिलेको लागि अर्को साथी?
हेलो,
हेलो।
कोही हुनुहुन्न?
वेल एनिवे केही छैन, अहिले तपाईँको यहाँ टेलिफोन लाइन त त्यो डिस्टर्ब हुने भनेको त स्ट्यान्डर्ड फर्मेट नै हो कार्यक्रम जीवन साथीको। र फेसबुक पेज पनि छ हामीहरूको, सेयर गर्नेछौँ हामीहरू। र अझै लास्ट विक पनि भनेका थियौँ, आउँदा दिनहरूमा हामीहरू यो फेसबुक पेजलाई अझ सक्रिय बनाउँछौँ, किनभने यस्तो माध्यम बनिसक्यो कि अब फेसबुक जुन चाहिँ हुन्छ 24 घन्टा साथै दिन्छ on it will be there होइन। र धेरै चिजहरू समेट्नको लागि सजिलो पनि हुन्छ, सेयर गर्नको लागि सजिलो पनि हुन्छ, र त्यसमा पनि हामीहरू प्रयास गर्छौँ भनेका छौँ। र हामीहरूको जुन वर्ड छ त्यसमा हामीहरू अडिग रहन्छौँ होला। Pratima, you try that, okay?
पक्कै पनि, पक्कै पनि, पक्कै, Okay, पक्कै पनि।
Right,
नयाँ नयाँ विषयवस्तुहरू छन् भने यहाँले हाम्रो पेजमा पनि राख्न सक्नुहुन्छ। र कोही श्रोता लाइनमा हुनुहुन्छ? okay, Hello hello,
please pass it on. Hello,
हजुर नमस्कार। हजुर
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार हजुर, नमस्कार।
हजुर, बर्दियाबाट अर्जुन विशी।
अर्जुन बिसी।
हजुर
अर्जुनजी, यहाँको विवाह भयो कति भयो?
हजुर, अब दाइ पढ्नुहुन्छ, भाइ पढ्नुहुन्छ। अब मेरो त 30 सालको जन्म भयो होला 2051 सालमा आएर।
झन्डै भतिजै पर्दो रहेछ नि सर म। दाइ पर्नुहुन्छ कि भाइ पर्नुको शङ्का छोडिदिनुहोस्।
हजुर
हजुर,
हजुरको प्रोग्राम अहिले सुनिरहेको छु म। सुन्न त अब के गर्ने, अब हाम्रो त भयो 22-23 वर्षको भयो विवाह भएको।
ओके, तपाईँको 22-23 वर्ष भयो, प्रोग्राम सुनिरहनु भएको छ भनेर भन्नुभयो।
Thank you, thank you Arjunji.
तपाईँलाई के लाग्छ यो विषय, यो कार्यक्रममा जीवनसाथी जुन सम्बन्ध छ त्यो सम्बन्धमा रहेर समेट्नुपर्ने विषय के छ जस्तो लाग्छ?
हजुर, अब त्यो त अब हजुर आफ्नो प्रोग्राम गर्नुभएको छ, त्यो त अब राम्रै छ। म आफ्नो अनुभव सुनाउँछु। अब यति 22-23 साल भयो हाम्रो विवाह गरेको हजुर।
ओके।
अब त्यहाँबाट अरू कुरामा त अब श्रीमतीसित सब यताउता राम्रै छ। हाम्रो अब माघी विवाह भएको हो।
हजुर,
प्रेम विवाह पहिला भएको थियो, त्यो 1-1.5 सालमै छुटेको, तर माघी विवाह भएको हो।
वा यो दोस्रो विवाह हो तपाईँको?
त्यसमा अब हजुर
गजब, भन्नुहोस्।
दोस्रो विवाह, अब छोरी पनि 21 सालकी पुगिसक्यो, उसको पनि बिहा भइसक्यो। अब छोरो 18 सालको छ, एउटा 11 सालको छ। तर हुँदा यति अब छोराछोरी जन्मिसकेपछि पनि अब थोडा अलि कन्फ्युज जस्तो छ क्या। अब केही कुरा पनि अब अरू त सबै सेयर हुन्छ, तर केही न केही छुपेको छ कि उसले पनि लुकाउँछ कि मैले पनि लुकाउँछु कि भन्ने त्यस्तो मैले लुकाएको जस्तो लाग्दैन।
आहा, अझै त्यो प्रेमको लङ्का बाँकी छ होइन त?
होइन, मनमा कुरा लुकाउँछ तपाईँको विचारमा, दिल खोलेर भनेर भन्नुभयो होइन?
अरू यता हजुर यताउता अब यताउता लागेर यताउता उ गर्छ त्यस्तो भन्ने त केही छैन। पुरा अब शिवजीको पूजा उजा यता पनि गर्छ, तर मैसित छ। तर पनि घरायसी कुरामा यताउता यता अरू कुरामा त केही उसलाई उ गर्नु छैन, तर घरायसी कुरामा यताउता गर्दाखेरि आफ्नो मनको कुरा अब खोल्दैन कि भन्ने त्यही कन्फ्युज छ मसित। तर मैले त पुरै आफ्नो दिलको कुरा खोलेर भन्छु, त्यही छ sir.
Wow, thank you Arjunji, धेरै
सब ठिकै छ, अहिलेसम्म चलेकै छ, राम्रै छ। अब त्यति उ पनि छैन, तर अलिकति त्यस्तै लाग्छ मलाई सर।
ओके, भनेपछि विषयवस्तु खोलेर बोल्नुपर्ने कुरामा चाहिँ हामीले उठाइदिनु पर्यो, टेबल टक
thank you.
हजुर
हुनु पर्यो, कुनै पनि इस्युमा चाहिँ टेबल टक हुनु पर्यो होइन त?
हजुर हजुर जी हजुर।
मनमा कुरा लुकाउनु भएन।
भएन। अब यति छोराछोरी, अब छोरीको बिहा भइसक्यो, अब लुकाउने कुरा के छ र? अब बुढेसकाल लागिसक्यो, 40-42को उमेर भइसक्यो, अब त्यहाँमा के खुलेरै गर्ने हो जे कुरा पनि हो कि त्यो लुकाउने त केही छैन।
पक्कै पनि हो, पक्कै पनि हो अर्जुन,
ओके
तर अरू कुरा छैन, तर अब आफ्नो रिस्तादारी आयो भने यताउता आयो भने त्यो छुपाउने यताउता उ गर्ने त्यो त के भयो र?
यसमा कुनै दुविधै छैन।
अब यति काटिसक्यौँ जिन्दगी पुरा, अब त्यो त केही भएन
है, पक्कै पनि यहाँ उहाँको भनाइ अनुसार चाहिँ जीवनसाथी बिच चाहिँ टेबल टक हुनुपर्छ, कुराहरू लुकाउनु भएन भन्ने कुरा उहाँको भनाइरहेन होइन त?
भएन। हजुर हजुर
ठिकै छ, टेबल टक नै हुनुपर्छ भन्ने पनि छैन।
यहाँले फोन, ओके,
कहिलेकाहीँ बगैँचा टक होला, कहिलेकाहीँ तपाईँ हिँडाइ टक होला, कहिलेकाहीँ किचन टक होला,
किचन टक होला होइन?
हजुर
ओके,
होइन, कहिलेकाहीँ बेडरुम टक होला, त्यो आफ्नो ठाउँमा छ। तर जे टक्न चाहिँ टक्नु पऱ्यो सर, टक्न चाहिँ
डेफिनेटली डेफिनेटली।
हजुर, अब त त्यो ठिक छ।
नछोड्नुहोस्। ओके, हस्, thank you.
यहाँले फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यस,
प्रज्वल, कार्यक्रमको समय सकिन लागिसकेको छ, 12:56।
अनि भेरी इम्पोर्टेन्ट इन्डिड, कुराकानी चाहिँ हुनुपर्छ। छोटकरीमा भन्दाखेरि टक्नु चाहिँ पऱ्यो, जहाँसुकै टक्नुहोस्, टक्न चाहिँ टक्नुहोस्।
राइट, अभियसली कन्भर्सेसन चाहिँ हुनु पर्यो होइन कार्यक्रमबाट।
Yes, that's it. Okay, thank you very much तपाईँहरूको सरसल्लाहको लागि। फेसबुक पेजमा तपाईँहरूको चाहिँ केही सल्लाह सुझावहरू छन् भनेदेखि प्लिज पास इट अन। र आजको चाहिँ यो कार्यक्रम जीवनसाथीको समय करिब करिब सिद्धिन लाग्छ जस्तो छ। र I'm so excited प्रतिमा, होइन, अब दुर्गा दाईको पसलमा चाहिँ अर्को कार्यक्रम चल्ला जस्तो लाग्छ। Thank you,
Thank you very much, यहाँले साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
thank you Nauraj bro for your technical support.
कार्यक्रमबाट बिदा चाहन्छौँ, नमस्कार।